नमस्कार। नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकील टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुग जुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्।
इन्द्रकील टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ कथाकार उषा शर्माको कथासंग्रह अज्ञात यात्राको 10औं भाग। स्वीकार्नुहोस् राधिका शर्माद्वारा वाचन गरिएको अज्ञात यात्रा कथासंग्रहको 10औं कथा निर्णय।
निर्णय। गगन आज अत्यन्त खुसी छन्। उनलाई आज असीम सन्तुष्टिको अनुभव भइरहेछ। आजदेखि उनले आफ्नो पुरानै वकालती पेशा सुरु गरेका छन्। आफ्नो उमेर र स्वास्थ्यले भ्याएसम्म इमान्दारीपूर्वक यो काम गर्ने अठोट उनको मनमा छ। सन्तोषको सास फेर्दै उनी घरभित्र यताउता ओहोर दोहोर गरिरहेछन्। उनी स्वयंलाई भाग्यशाली ठान्छन्। हुन पनि सुख दुःख मिश्रित जीवनमा कहिले कस्तो स्थिति आउँछ त कहिले कस्तो। जिन्दगीमा उनलाई सुख पनि प्राप्त भयो र दुःख पनि। तर उनले दुःख पाउँदा, कठिनाईको सामना गर्नुपर्दा मात्र सुखद क्षणहरूका आनन्दको अनुभूति गर्न सकेका छन्। स्कुले जीवनमा कुनै विघ्न बाधा बिना परीक्षा उत्तीर्ण हुँदै गएपछि उच्चतर माध्यमिकको पढाइ पनि राम्रैसित पूरा भयो। स्नातक परीक्षा फर्स्ट डिभिजनमा पास भएको परिणाम लिएर घरमा आउँदा बाबा आमा कति खुसी भएका थिए। घरमा प्रवेश गरेपछि बाबाले भन्नुभएको थियो, गगन, अब तँलाई म जसरी भए पनि कानून पढाउँछु। त मेहनत मात्रै गर्दै जा, जति नै खर्च लागे तापनि त्यो पुर्याउने कर्तव्य मेरो हो। आफ्नो छोरालाई उकिल बनाएर गरिब दुखीहरूको सेवा गर्ने मेरो ठूलो इच्छा पूरा हुन लाग्यो। नभए त अशिक्षित र गरिबहरूले कोर्ट कचहरीको झमेला कसरी बेहोर्न सक्लान् र खर्च पुर्याउन पनि त उनीहरूलाई
गाह्रो हुन्छ।
हुन्छ बाबा, म तपाईहरूको सपना पूरा गर्ने प्रयास गर्छु। यो हुनु नहुनु त ईश्वरको इच्छा हो। गगनको यस्तो उत्तर सुन्दा बाबाका आँखाबाट आँसुका थोपाहरू टप्किन लागेका थिए। छोरालाई घरदेखि टाढा पठाउनु परे तापनि बाबा आमाले मुटुमा ढुङ्गा राखेर उनलाई विदा गरे। छुट्टीमा कहिलेकाहीँ घर आउँदै जाँदै गर्दा 3 वर्ष आँखा चिम्लिएर बिते। गगन पनि आफ्नो अध्ययन पूरा गरी घर फर्किएर आए। कानून विषयमा पनि अब्बल आएको प्रमाणपत्र लिएर घर आइपुग्दा परिवारका सदस्यहरूमा खुसीको सीमा रहेन। बाबा आमालाई छोराले नबिग्रिकन राम्रो बाटो अपनाएर पढाइ पूरा गरेकोमा खुसी। दिदीहरू आफ्नो भाइले कालो लुगा लगाएर न्यायालयमा मुद्दा सम्बन्धी तर्क प्रस्तुत गरेको कल्पना गरेर खुसी। औ गगनलाई भने सानो हुँदा चलचित्रमा उकिलले न्यायाधीश सामु तर्क पेश गरेको देख्दा आफू पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने सपना साकार हुन लागेकोमा खुसी। उकिलको डिग्री लिएर आएपछि अब यो पेशा अपनाउन घर छोडेर ठुलै ठाउँमा जा भन्ने बाबाको आदेशलाई टार्न नसकी उनी सिलगढी गएर एउटा घर लिएर बसेको पनि गगनलाई हिजै जस्तो लाग्छ। पहाडको शीतल, स्वच्छ, स्निग्ध र शान्त वातावरणबाट टाढिएर मधेसको प्रचण्ड गर्मी र प्रदूषित परिवेशको कल्पनाले विचलित तुल्याएको थियो उनलाई। पछि साथीभाइ र ठूला बडाहरूको सुझावमा न्यायाधीशको पदका निम्ति परीक्षामा बस्न उनी राजी हुन्छन्। परिश्रमी र इमान्दार व्यक्तिलाई ईश्वरले पनि साथ दिन्छन् भने जस्तै गगनले पनि परीक्षा उत्तीर्ण गरेर सिभिल जजको पदमा नियुक्ति प्राप्त गरे। त्यसबेला बाबाले खुसी भएर 5 किलो लड्डु छरछिमेकमा बाँड्नु भएको थियो। वरपरका ससाना केटाकेटीहरूले कति खुसी भएर लड्डु खाएका थिए। सिभिल जजमा नियुक्तिको 5-6 वर्षपछि गगनको जिल्ला न्यायाधीशको पदमा पदोन्नति हुन्छ। त्यति बेलासम्म छोरा श्याम र छोरी कल्पनाले 12औं श्रेणीको परीक्षा उत्तीर्ण गरी इन्जिनियरिङ र मेडिकल पढ्दै गरेका हुन्छन्।
जिल्ला न्यायाधीशको पदमा रहेर धेरै वर्षसम्म इमान्दारीपूर्वक काम गरेपछि गगनको उच्च न्यायालयको न्यायाधीश हुन सक्ने सम्भावना रहेको कुरा उनले थाहा पाए। सपनामा नसोचेको कुरा सुन्दा उनी हर्षले गदगद हुन्छन्। आमा बाबा, दिदी भिनाजुहरू, श्रीमती र छोराछोरीहरूमा हर्षको सीमा रहँदैन।
अझै मेहनतसित उनी आफ्नो सेवामा संलग्न रहन्छन्।
यता घरमा बाबा आमाको वृद्ध अवस्था, आफू उता बसेर नोकरी गर्नुपर्ने बाध्यता त गगनले खप्नै परेको छ। बाबा घरिघरि बिरामी हुनुभएको र आमाको पनि काम गर्न नसक्ने अवस्था देख्दा उनले बाबा आमालाई आफूसँगै लाने आग्रह पनि नगरेका होइनन्। 10 नङ्ग्रा खियाएर घर जग्गा जमिन जोडेको, पसिनाको रगतले सिंचेको आफ्नो घरबारी छोडेर अन्तै जान बा आमा नचाहने। हुन पनि जिन्दगीको हरेक पल त्यही बिताएर 90 वसन्त पार गरिसक्दा कुन वृद्ध वृद्धालाई घर छोड्ने इच्छा हुन्छ र? विधिको विधान कसैले जान्दैन। बाबाको स्वास्थ्य दिनदिनै बिग्रिएर जाँदा गगनको मन अशान्त हुन्छ। एकातिर चाहे जति छुट्टी नपाउने, अर्कोतिर बाबाको मरणासन्न अवस्था, उनलाई आफ्नो जीवन धिक्कार लाग्न थाल्छ। सकेसम्म त बाबाले कहिल्यै दुःख दिनु भएन, हामीसँगै आएर बस पनि भन्नु भएन। तर अहिले उहाँलाई मेरो सहाराको आवश्यकता परेको समयमा मैले केही गर्न नपाउनु औ वृद्ध अवस्थाको लट्ठी हुन नसक्नु कस्तो व्यवस्था मेरो। दिनरात उनका मनमा यस्ता कुराहरू खेलिरहन्छन्। पदोन्नतिको समय भएको छ, यति राम्रो अवसर कसरी गुमाउने? त्यस्तो प्रतिष्ठित र गरिमामय पद साथै विभिन्न सुख सुविधाहरू। रातभरि उनका आँखा उघारै रहन्छन्। जसो तसो छुट्टी लिएर बेला बेलामा घर जाँदा बाबाको अवस्था देखेर झन विचलित हुन्छन् गगन। उनको अन्तर्हृदयले उनलाई गाली गरे झैं लाग्छ। एक मनले भन्छ, जति नै सुख सुविधा पाए पनि बाबाका निम्ति सहारा बन्न नसक्ने। अर्को मनले भन्छ, कसरी यति वर्षको नोकरीलाई लत्याउने, कता कता नोकरीबाट राजीनामा पो लिनुपर्ने हो कि भन्ने पनि सोच्छन्। फेरि सम्झिन्छन्, सेवानिवृत्त हुन 5-6 वर्ष मात्र रहेको समय यस्तो पाइला चाल्न उचित होला र? धेरै दिनको अन्तर्द्वन्द्व र आत्मविश्लेषणपछि गगनले सरकारी सेवाबाट राजीनामा लिने निश्चय गर्छन्। उनका शुभचिन्तकहरूले यस्तो भावनात्मक पाइला नचाल्ने सुझाव दिए तापनि उनलाई यो मात्र विकल्प रहेको भान हुन्छ र राजीनामा पत्र बुझाएर घर फर्किन्छन्। किन हो आफ्नो कर्म र कर्तव्यप्रति निरन्तरताको शिक्षा दिँदै तल आफ्नै गतिमा बगिरहेको टिस्टा नदीको बहाव पनि शून्य र अर्थहीन लाग्यो गगनलाई। हुन त त्यसबेला बाबाको अवस्था राम्रो भएको भए र उहाँले थाहा पाउनु भएको भए यस्तो पाइला चाल्ने अनुमति कहिल्यै दिनुहुने थिएन। तर अचेत, शिथिल र वृद्ध बाबाको स्याहार सुसार गर्ने उद्देश्यले सरकारी सेवाको चरम शिखरलाई त्यागेर लिएको त्यो निर्णय आज भने उनलाई सही लाग्छ। उकिलको पेशा फेरि सुरु गर्ने यो अर्को निर्णयले बाबाको आत्मालाई शान्ति प्राप्त हुनेछ भनी गगन आश्वस्त छन्। मात्र 3 अक्षरले बनिएको निर्णय शब्दको महत्व जीवनमा सर्वोपरि लाग्यो उनलाई। समय र परिस्थिति अनुरूप लिएको निर्णयको शक्तिलाई सर्वोच्च पाए गगनले। इतिहासमा निर्णयको नियति, परिणति र दुर्गतिका घटना, दृष्टान्त र उदाहरणहरू उनको मस्तिष्कमा छाइरहे।